नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटोमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी नेपाल र भारतको आर्थिक सम्बन्ध अनि प्रधानमन्त्री नेतृत्वको भारत भ्रमण लगायतको विषयमा आजको अर्थ संवाद केन्द्रित हुनेछ। नेपाल र भारतको देशबीचको आर्थिक सम्बन्ध निकै पुरानो रहेको छ र त्यसमा पनि नेपालको भारतसँगको निर्भरता अहिले बढ्दो अवस्थामा छ। विशेष गरी यो प्रधानमन्त्री नेतृत्वको भारत भ्रमणका क्रममा हुन सक्ने केही सम्झौता र आपसी सहयोगका कुराहरू, अझ आपसी समझदारीमा अघि बढाइने परियोजना समेतका चर्चा छन्। तर त्यसमा धेरै विगतका उच्च स्तरीय भेटघाट र भ्रमणका क्रममा गरिएका सम्झौता समेत पनि कार्यान्वयनमा आउन नसकिरहेको अवस्थामा यो भ्रमणको उपलब्धि के हुन सक्लान् र के हुनुपर्छ, यी विषयमा केन्द्रित रहनेछौँ हामी। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी नेपाल र भारत बीचको आर्थिक सम्बन्धलाई यो अन्योन्याश्रित पनि भनिन्छ। यो सांस्कृतिक, भौगोलिक अरू धेरै हिसाबले पनि समानता पाइने भएको हुनाले आर्थिक क्षेत्रमा पनि अन्योन्याश्रित सम्बन्ध भनिन्छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
सम्बन्धको कुरा त आर्थिक सामाजिक सम्बन्धको कुरा यसमा कुनै प्रश्न नै भएन, किनभने छिमेकी देश हो र भूगोलले पनि हामीलाई त्यतापट्टि अलिकति नजिक बनाएको छ। यद्यपि हामीले त्यो भूगोललाई अहिलेको परिस्थितिसँग लाई सम्बोधन गर्ने गरी बाहिरतर्फ पनि हामी जाने प्रयासमा छौँ। हाम्रा त्यस्ता चाहनाहरू अब अलिकति उद्घाटित हुँदैछन्, तर चाहिँ अब आर्थिक सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले भारतसित हामी नजिक छौँ र त्यो नजिक हुनु स्वाभाविक पनि हो। र अर्को विषय पनि के छ भनेदेखि तपाईँले विश्वमा एउटा जनसङ्ख्याको हिसाबले, बजारको दृष्टिकोणले पनि ठुलो देश हो। अब तपाईँले जिडिपीको नोमिनल जिडिपीलाई हेर्ने हो भने, कुल घरेलु उत्पादनलाई हेर्ने हो भने सातौँ देश हो विश्वको। अब त्यो पर्चेजिङ पावरको हिसाबले त पाँचौँ देशमा आइसकेको हिसाब छ। त्यस कारणले गर्दा अब त्यो अवस्थामा त्यहाँनिर रेलको सञ्जाल छ, प्रविधिमा राम्रो विकास गरेको छ, बजार छ राम्रो, वैदेशिक लगानी पर्याप्त ल्याएको छ, जनसङ्ख्या छ। त्यस कारणले गर्दा भारतसित यी सबै कारणले गर्दा हाम्रो एउटा सामाजिक सम्बन्ध पनि राम्रै हुनुपर्छ र आर्थिक सम्बन्ध पनि राम्रै हुनुपर्छ। तर यहाँले एउटा अन्योन्याश्रित शब्द प्रयोग गर्नुभएको छ। अन्योन्याश्रित सम्बन्ध भनेको चाहिँ एक अर्कालाई दोहोरो आश्रित, दोहोरो अन्तर सम्बन्ध हुने। तर यहाँ चाहिँ के हो भने अन्योन्याश्रित सम्बन्ध भन्दा पनि एकतर्फी सम्बन्ध, निर्भरता होइन, निर्भरता चाहिँ आर्थिक क्रियाकलापको सन्दर्भमा चाहिँ भारतसित हाम्रो निर्भरता अत्यधिक बढेर गयो।
निर्भरता बढेको छ अहिले,
यो चाहिँ वास्तवमा अलिकति हामीले करेक्सन गर्नुपर्ने भयो विषय हो, चिन्ताको विषय हो। अब हामीले 2030 को दशकमा हेर्ने हो भने पनि, विक्रम सम्वतको 2030 को दशकमा हेर्ने हो भने पनि 70-72% चाहिँ व्यापार भारतसितै हुन्थ्यो। तर पछाडि आएर 40को दशकमा अलिक घटाएर ल्याएको थियौँ। 47-48सम्म आइपुग्दा त 25% मात्रै थियो। अनि हामीले चाहिँ भारतसित व्यापार सम्झौता गऱ्यौँ, पार सम्झौताहरू गऱ्यौँ, नयाँ सम्बन्ध स्थापित गऱ्यौँ, नयाँ खालका चाहिँ सम्झौताहरू पनि भए। तर हाम्रा कुराहरू चाहिँ के हुन्छ भने त्यहाँको भारतको समेत लगानी ल्याएर नेपालमा ठुला उत्पादनका कामहरू गर्ने, ठुला परियोजनाहरू बनाउने, त्यसको उत्पादन भारतीय बजारमा पुर्याउने र हाम्रो भारतसँगको व्यापारलाई घाटालाई कम गरेर लैजाने भन्ने हाम्रो चाहिँ नीति चाहिँ हाम्रा भाषणका कुराहरू, हाम्रा प्रवचनका कुराहरू त्यस्तो छन्।
तर परिणाम त्यस्तो आएन।
योजना दस्तावेजहरूले पनि व्यापार विविधीकरण गर्छौँ भनेर भन्छौँ, तर चाहिँ अहिले पनि हाम्रो व्यापार चाहिँ तपाईँ व्यापार घाटाकै कुरा गर्नुहुन्छ, समग्र व्यापारको कुरा, निर्यातकै कुरा र आयातकै कुरामा पनि 64% 65% भारतसित व्यापार भएको छ र यो चाहिँ खास गरी 61-62बाट झन् त्यो अङ्क बढेर गएको छ। त्यस कारणले गर्दा अब एउटा तपाईँलाई अहिले हामीले एउटा भारतसितको चाहिँ ट्रान्समिसन लाइनहरू बन्यो, अब दुई ठाउँमा तिन ठाउँमा बन्दैछ। एक ठाउँबाट त अब हामीले बिजुली ल्याउन थालेका थियौँ, पहिले पनि एउटा टुक्रा टाक्री ल्याएका थियौँ।
अब स्थानीय तहबाट ल्याएको थियौँ। अहिले त्यसरी ल्याउने सन्दर्भमा त अब हामी चाहिँ अझ हाम्रो बाध्यता पनि छ, लोड सेडिङ भएको छ, बिजुली ल्याउनु पनि पर्छ, तर चाहिँ हामीले चाहिँ नि त्यसले गर्दा व्यापार घाटा अझ उच्च भएर जाने हो कि भन्ने सम्भावना पनि छ। त्यस कारण यी सबै कुरालाई ख्याल गरेर हाम्रा अन्तर सम्बन्धहरूलाई केलाउनु पर्छ, नीतिहरूलाई केलाउनु पर्छ।
जस्तो अर्थ विश्लेषणकै हिसाबले हेर्दाखेरि नि, आर्थिक कोणबाट हेर्दाखेरि एउटै मुलुकसँग दुई तिहाईभन्दा बढी यो व्यापार निर्भरता पनि हुने, व्यापार घाटा पनि त्यसरी बढ्ने, यो चाहिँ स्वाधीन अर्थतन्त्रको लागि राम्रो कुरा होइन भनिन्छ नि।
पक्कै पनि स्वाधीन अर्थ मैले भने नि, स्वतन्त्र समृद्ध आत्मनिर्भर अर्थतन्त्र बनाउने भनेर हामी संविधानमा लेखिरहेछौँ, संविधानले त्यसो भन्छ। तर यो ढङ्गको काम कारवाहीबाट र एउटा त दुईटा पक्ष, एउटा समग्रमै पनि तपाईँले व्यापारलाई कुल व्यापारलाई हेर्ने हो भने भर्खरै नेपाल राष्ट्र ब्याङ्कले ल्याएको प्रतिवेदन हेर्ने हो भने व्यापार चाहिँ नि व्यापार घाटा चाहिँ उच्च दरले बढेर तपाईँको चाहिँ कुल घरेलु उत्पादनको 35% स्थितिमा पुगिसकेको अवस्था छ।
झन्डै बजेटको आकार बराबरकै पुगिसक्यो।
हजुर, अब जिडिपीको करिब 45% पुगिसकेको अवस्था छ व्यापार चाहिँ नि आयात व्यापार र निर्यात व्यापारको आयात र व्यापार निर्यात व्यापारको अंशलाई हेर्ने हो भने 7% भन्दा तल चाहिँ निर्यात व्यापार पुगिसक्यो। 71-72मा हामीले 85 अर्बको चाहिँ निर्यात निकासी गरेका थियौँ। गत सालको त असाधारण परिस्थिति त्यो कुरै नगरौँ। 71-72मा त 72 उसमा त 72-73मा 73-74मा त कमसेकम हामीले हाम्रो उद्योगी व्यवसायीहरूको तर्फबाट पनि सरकारको तर्फबाट पनि 1 खर्ब रुपियाँ चाहिँ हामी कमसेकम पुर्याउँछौँ भने यसपालि त त्योभन्दा नि घटेर 73 अर्बमा आएको छ।
72-73मा जम्मा 73 अर्ब।
त्यस कारण समग्रमा हेर्दाखेरि पनि हाम्रो पोजिसन त्यति राम्रो भएन। यसले चाहिँ स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र बनाउने चाहिँ नि बनाउने खालको आधार तयार नभएको देखिन्छ। त्यसमा पनि त्यसको 2/3 व्यापार एउटै देशसित निर्भर हुनु भनेको त त्यो चाहिँ नि के भने एउटा सेटेलाइट इकोनोमी, उपग्रह खालको अर्थतन्त्र चाहिँ निर्माण हुनु हो। त्यसले गर्दा के हुन्छ भने भोलि छिमेकीसित सम्बन्ध राम्रो राख्नुपर्छ, छिमेकीलाई गाली पनि गर्नु पर्दैन हुँदैन, तर छिमेकीसितका अप्ठ्याराहरू, साँध सिमानाका कुराहरू, व्यापार व्यवसायका कुराहरू, आर्थिक कारोबारका कुराहरू चाहिँ नि सँगै हिँड्दाखेरि चाहिँ नि लात्ती लाग्ने कुराहरू, लात्ती लाग्दा उसको बढी लागेको छ कि हाम्रो बढी लागेको छ भनेर रिकन्सिलेसन गर्ने कुराहरू त गर्नुपर्छ। त्यस कारणले गर्दा यसरी यहाँले भन्नुभएको जस्तो आर्थिक दृष्टिकोणबाट एउटै देशसित आर्थिक क्रियाकलापमा अत्यधिक निर्भरताले दीर्घकालमा गएर राष्ट्रको स्वाधीनतामा पनि कहीँ न कहीँ एउटा असजिलोपना आउन सक्ने सम्भावनाहरू हुँदै जान्छ।
त्यसले गर्दा अब यो चाहिँ यति धेरै अङ्कमै पनि डिफ्रेन्स हुने, हामी 990 अर्ब रुपियाँको चाहिँ वस्तु आयात गर्दाखेरि जम्मा 73 अर्ब रुपियाँको निर्यात गर्ने अवस्थामा पुग्यौँ।
हजुर,
यो हाम्रो आफ्नो आन्तरिक उत्पादन नै कमजोर भएको कारणले गर्दाखेरि न यो हुन पुग्यो कि कुनै योजनामै हाम्रो त्रुटि भएर हो कि?
होइन, एउटा हाम्रो योजनामा पनि त्रुटि भयो, नीतिमा पनि त्रुटि भयो। नीतिमा त्रुटि भएपछि हाम्रो उत्पादनमा त्रुटि भयो, हामीले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा पनि त्रुटि भए। अब हामी ग्लोबलाइजेसनमा जान्छौँ भन्यौँ, भारत चाहिँ व्यापारलाई खुला गर्छौँ भनेर भन्यौँ, कनेक्टिभिटी बढाउँछौँ त भन्यौँ, तर कनेक्टिभिटी बढेको कनेक्टिभिटीको लाभ कसले लियो त भन्दा हामीले आफूले चाहिँ लिन नसक्ने होइन। जस्तै अहिले नै तपाईँको बिजुली आयातको कुरा भएको छ भनेपछि खास समयमा यहाँ बढी उत्पादन हुने टाइम समयमा भारतलाई निकासी गरेर र हामीलाई चाहिएको ठाउँ अवस्थामा भारतबाट निकासी हामीले पैठारी गर्ने ल्याउने यहाँ त्यो दुइटै कुरा भयो भने पो हामीलाई अहिले यहाँले भन्नुभयो अन्योन्याश्रित सम्बन्धको कुरा पारस्परिक सम्बन्धको हुन्छ, आयातको लागि मात्रै बन्या जस्तो हुने, सडक बन्यो त्यो आयातको लागि मात्रै बन्या हुने, अब चाहिँ नि हवाईजहाज चले त्यसबाट उसलाई हुने भएपछि त त्यसले त हामीलाई त दोहोरो सम्बन्ध दोहोरो फाइदा त दिएन नि।
ट्रान्समिसन लाइन बन्यो, त्यो विद्युत आयातका लागि मात्रै भयो, निर्यातको लागि भएन।
अहिलेसम्मका संरचनाले, अहिलेसम्मका नीतिले, अहिलेसम्मका सन्धि सम्झौताले हामीलाई खासै फाइदा दिन सकेनन्। त्यस हजुर, अब मैले त्यही यहाँले भन्नुभयो अब गर्ने कुराको सन्दर्भमा चाहिँ के भने हामीले अब यसलाई अलिकति लेखाजोखा के गर्नु पर्यो भने हामी कुन कुन कुरामा बढी निर्भर हुन पुग्यौँ र त्यो किन निर्भर बढी हुन पुग्यौँ।
अब के गर्ने त डाक्टर साहब, अब के गर्ने?
र त्यसमा हामीसित सम्भाव्यताहरू छन् कि छैनन्। अब हामीसित सम्भाव्यता नै नभएको कुरा त र हामीलाई आवश्यक कुरा छ भने त ल्याउनु पर्छ नि। त्यो तुलनामा लाभको दृष्टिकोणबाट हामीसित उत्पादन गर्न असम्भव छ अथवा छ भने लागत धेरै लाग्छ, बाहिरबाट ल्याउँदा फाइदा हुन्छ भने त नल्याउने भन्ने कुरा नै हुँदैन है। तर त्यो कुराहरू हेर्दाखेरि उदाहरणको लागि अब तपाईँले चाहिँ कृषि उपज उत्पादन बाहिर पठाउने कुरामा पनि थुप्रै झैझन्झटहरू छन्, क्वारेन्टाइनका कुराहरू छन्, त्यसको प्रयोगशालाको कुराको छ, त्यसको सर्टिफिकेट ओरिजिन दिने कुराहरू छ, त्यो कसले दिन्छ, कसरी दिन्छ, त्यसलाई सरलीकरण कसरी गर्ने, भन्सार नाकाहरूमा चाहिँ नि भौतिक संरचनाहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने र त्यहाँको भारतको चाहिँ नि हाम्रो छिमेकी देशको केन्द्रीय सरकार र प्रादेशिक सरकारको बिचमा हुने सम्भावित केन्द्रले गरेका निर्णयलाई तल चाहिँ नि कार्यान्वयन नभएको अवस्थाहरू कहाँनिर छ, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ।
कृषि उपजमै
उदाहरणको लागि हामीले चाहिँ नि भनौँ न अहिले यहाँले हेर्नुहुन्छ डलरको भाउ अहिले नेपाली रुपियाँसित चाहिँ डलरको भाउ घट्दै गएको छ होइन, 110 रुपियाँसम्म पुगेको थियो। अब डलरको भाउ बढ्यो, अब 102मा आयो, 102बाट ओह्रालो लाग्दैछ। सरसर्ती हेर्दाखेरि हामी सबै कुरा 90% भन्दा बढी, 93% भन्दा बढी आयातमै निर्भर भएको कारणले गर्दा उपभोक्ताको दृष्टिकोणबाट हेर्ने हो भने त यो घटेकै राम्रो हो, घटेकै राम्रो हो। तर यो घट्नुको पछाडिको कारणहरू के हाम्रो अर्थतन्त्र बलियो भएर हो त? हाम्रो अर्थतन्त्र बलियो भएर त होइन नि। भारतको अर्थतन्त्र बलियो हुँदै गएको कारणले गर्दा भारतसितको मुद्रा हाम्रो स्थिर भएको कारणले, विनिमय दर स्थिर भएको कारणले भारतीय मुद्राको चाहिँ नि बलियो हुँदै गयो।
आइसीसँगको डिपेन्डेन्ट।
त्यहाँ 37% दरले चाहिँ नि तपाईँको चाहिँ नि वार्षिक चाहिँ नि बढेको र आएको छ एफडिआई, त्यहाँ चाहिँ नि उनीहरूको निकासी बढेर गएको अवस्था छ। वार्षिक 40 अरब 45 अरब रुपियाँ चाहिँ नि उनीहरूको चाहिँ नि अर्ब डलर चाहिँ उनीहरू वैदेशिक चाहिँ नि लगानी ल्याइराखेको छ। मेक इन इन्डिया भन्ने चाहिँ नयाँ अभियान ल्याएर चाहिँ वैदेशिक लगानीहरू भित्राएको छ। जीएसटी लागू गरेर जीएसटीको माध्यमबाट पनि एउटा त्यसमा सरलीकरण गरेर एकीकृत गरेर लगानीको वातावरण बनाउँदैछ। अब उत्पादनको सन्दर्भमा कृषि क्षेत्रमा पनि व्यापक अनुदानको व्यवस्थाहरू गरिदिएको छ। अनि त्यो सबै चाहिँ नि यस किसिमको त्यहाँ काम गर्यो।
जस्तो यो डेभलपमेन्टको लागि सबै कुरा त इनोभेसन मात्रै त होइन, जस्तो छिमेकीबाट पनि सिक्ने कुरा होला, यहाँ पनि प्लानिङ गर्ने कुराहरू होला, सँगैको छिमेकीले त्यति गर्छ भने हामीले चाहिँ किन गर्न सक्दैनौँ?
हजुर होइन, अब हामीले गर्न नसके अघि भन्यौँ नि, हामीले चाहिँ नि के भने हाम्रो प्राथमिकता के हो, हामीले डेभलपमेन्ट कहाँनिर गर्नुपर्ने हो, हाम्रो मालवस्तु उतातिर किन गएन, हाम्रो उत्पादन किन बढेन, बढेको उत्पादन पनि किन प्रतिस्पर्धी भएन, मूल्यको दृष्टिकोणले, गुणस्तरको दृष्टिकोणले भारतीय त्यत्रो बजारमा हाम्रो माल पुर्याएर चाहिँ बेच्न किन सकेनौँ भन्ने कुराको चाहिँ खोजी गर्नुपर्ने हुन्छ। त्यस
जस्तो यो दुई देश बिचको भनौँ अहिले विशेष गरी प्रभावकारी रहने भनेको क्षेत्रीय भन्दा पनि द्विदेशीय सम्बन्ध र सम्झौताहरू नै बढी प्रभावकारी देख्ने आएका छन्। तिनै सम्झौताहरूकै कारण मात्रै त होइन नि।
होइन, सम्झौता मात्रै होइन, तर सम्झौताहरू पनि कारण हुन्। तपाईँको भनौँ न
जस्तो 1947मा दुई देश बिचमा डिप्लोमेटिक रिलेसन नेपाल भारत बिच भयो, त्यसपछि 1950को सन्धि जसलाई कतिपयले यसलाई चाहिँ असमान सन्धि हो पनि भनेका छन्, त्यसलाई रिभाइज गर्ने भनेर एउटा प्रभुत्व वर्ग पनि बनेको छ, दुईतिरकै टिमले छलफल पनि गरिरहेको अवस्था छ। त्यसमा भएका कुराहरूलाई चाहिँ कुन ढङ्गले लिन सक्छौँ हामीले?
होइन, अब यसो छ, त्यसमा आर्थिक विषयको कुरालाई हेर्दाखेरि चाहिँ के छ भने त्यहाँबाट यहाँ चाहिँ जस्तो चाहिँ नि यस सम्झौताहरूकै कुरा गर्दा भारतीय नेपाली वस्तुलाई भारतीय बजारमा नेपाली वस्तु सरहकै व्यवहार गरिनेछ भन्ने छ। त्यसै गरी कतिपय चाहिँ नि सम्झौताहरूले के भनेका छन् भने नेपालको उद्योग यो के अरे उद्योग नेपालबाट उत्पादित भएका उद्योगहरू जुन के अरे साना तथा मझौला उद्योगहरू छ, घरेलु उद्योगबाट भएको वस्तुहरूलाई त्यहाँको घरेलु उद्योग सरह चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ भनेर भनेको छ। त्यो ट्रिटमेन्ट भयो कि भएन त? किन भएन? कहाँनिर भएन? तर हामीले नीतिमा सम्झौतामा चाहिँ लेख्यौँ, त्यसको कार्यान्वयन कहाँनिर भयो त? उदाहरणको लागि तपाईँले चाहिँ यहाँ अहिले नै पनि अलिकति कुरा चर्चा गऱ्यौँ। अब नीतिमा छ, सम्झौतामा उल्लेख गरिएको छ, तर कार्यविधिको तहमा गइसकेपछि प्रणालीको तहमा गइसकेपछि, त्यसलाई व्यवहारमा उतार्ने तहमा गइसकेपछि क्वारेन्टाइन जस्ता चाहिँ नि उहरू जो अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो क्वारेन्टाइनको एउटा प्रविधि छ, त्यो लागू गरिन्छ। तर हामीसित चाहिँ हामीले विशेष सुविधा चाहिँ दिन्छौँ त भन्ने, तर चाहिँ त्यसमा चाहिँ नेपालको वस्तु भनेपछि अलिक बढी कडाइ नै गरिदिने। ल्याब टेस्ट गर्नु पर्यो चाहिँ नि गर्नु पर्यो भने त्यो ल्याब टेस्टको व्यवस्था छैन, हामीले टेस्ट गरिहाले पनि नहुने। त्यो सर्टिफिकेट ओरिजिन लिनु जानु पर्यो भने उहाँ चाहिँ नि पटना अथवा चाहिँ अन्य चाहिँ सहरहरूमा पुग्नुपर्ने व्यवस्था छ भने त्यो व्यवस्थालाई स्पटमा, अन the spot नै तत्कालै गर्न सक्ने खालको व्यवस्थाहरू किन भएन त?
भनेपछि भन्सार क्वारेन्टाइन लगायतका कुराहरू चाहिँ हाम्रो पनि सुधार हुनु पर्यो, जस्तो
भएन है लगायतका कुराहरू हाम्रो पनि सुधार हुनु पर्यो, उनीहरूको तर्फबाट पनि सुधार हुनु पर्यो र अलि रेसिप्रोकल पनि हुनु पर्यो।
ग्लोबल्ली एक्सेप्टेड पनि हुनु पर्यो त्यो।
हामीले जुन मापदण्ड लगाएका छौँ उनीहरूको मापदण्ड एउटै हुनु पर्यो, हाम्रो मापदण्ड चाहिँ कुकुलो हुने, हाम्रो चाहिँ ल्याब टेस्टै नगरी सबै खालका कुखुराका सल्लाहदेखि सबै चाहिँ यो बजारमा आइपुग्ने। तर उनीहरूकोमा जाँदाखेरि चाहिँ नि भएपछि त एउटा बोटल नेक सिर्जना भइसकेपछि त के हुन्छ भने उत्पादक त निरुत्साहित हुन्छ नि त। निरुत्साहित भएपछि जस्तो यसपालि अदुवाकै कुरा भयो होइन, अब कृषि उत्पादनमा अरू कुराहरू पनि छन्। त्यसकारण यी कुराहरूमा हामीले कहाँनिर चाहिँ नि त्यसका बोटल नेक्सहरू छन् अथवा अवरोधहरू कहाँ छन्, व्यवहारिक ढङ्गले अवरोधहरू कहाँ छन्। त्यसरी सडककै कुरा भयो, अब सडक चाहिँ नि अब चाहिँ नि यो यातायातकै साधनहरूको कुरा, अब चाहिँ त्यहाँबाट तेस्रो देशबाट कलकत्ता बन्दरगाह, कलकत्ताको हल्दिया बन्दरगाह भन्छ, त्यहाँबाट यहाँ ल्याउँदाखेरि हाम्रो चाहिँ नि हिजोमा सम्झौतामा के लेखेको रहेछ भने अब त्यो चाहिँ नि सडक यातायातबाट मात्रै ल्याउने भनेर भनेको छ। अब त्यो सडक यातायातबाट ल्याउँदा त अब त लागत भन्छ, अब ब्रोडगेज रेलवे नै यहाँ जोडिने अवस्था आइसकेपछि त त्यो रेलवेको प्रयोग गर्न पाउने गरी त्यो सम्झौताहरू हामीले चाहिँ नि होइन हामीलाई त यो दिनु पर्यो भनेर हामी भन्न सक्ने नसक्ने होइन। त्यस कारण कन्टेनरको चाहिँ नि ल्याउने, कन्टेनरै ल्याउने विषयमा नि पनि कहाँनिर झैझन्झटहरू कहाँ छ, कसले गर्दा त्यो सामान ओह्राल्ने उकाल्ने राख्ने बढी समय लाग्ने, त्यसले गर्दा बढी समय लागेपछि बढी लागत लाग्ने, बढी लागत लाग्ने आदि कुराहरू जुन हुन्छ त्यस्ता कुराहरूमा चाहिँ हेर्नुपर्ने एउटा विषय छ भने अर्को विषय चाहिँ हाम्रो आफ्नै उत्पादनहरू पनि एउटा बजार भनेको चाहिँ उपभोक्ताले एउटा चाहिँ कम दामको खोज्छ, अर्को गुणस्तरीय खोज्छ, अब अनि ठिक समयमा खोज्छ, सिजनमा चाहिन्छ भने सिजनमै आउनु पऱ्यो नि त। यो अब यो भनौँ न अहिले तिजमा चाहिने सामानलाई हामीले लगाएर चाहिँ माघमा लग्दैन त भएन भने त त्यो ठिक समयमा ठिक गुणस्तरको ठिक उचित मूल्यको भनेपछि त्यो प्रतिस्पर्धात्मक बनाउनलाई एउटा निजी क्षेत्रले गर्न सक्ने पार्ट एउटा होला, राज्य क्षेत्रले गर्न सक्ने, सरकारले गर्न सक्ने कुराहरू के हो भनेर हेरेर त्यसो गर्दाखेरि अब व्यापार घाटाकै कुरा गर्दाखेरि 10वटा वस्तुले करिब करिब 57% व्यापारको चाहिँ नि आयातलाई ओगटेको छ भने त्यो 10वटा वस्तुमध्ये हामीले यहाँ उत्पादन गर्न कति सक्छौँ भनेपछि एउटा चाहिँ निकासी बढाएर त्यो व्यापार घटाउने कुरा हुन्छ।
उचित
निकासी बढाउनलाई हामीले 21वटा वस्तु चाहिँ छ है पोटेन्सियल पनि भनेर भन्यौँ, तर त्यसलाई पनि हामीले पोटेन्सियल छ त भन्यौँ, तर त्यसको लागि पनि हामीले एउटा बाटो बनाइदिन सकेनौँ। एकातिर निकासीको लागि होइन, अब उत्पादनदेखि लिएर प्रशोधनदेखि लिएर त्यसको भण्डारणदेखि लिएर बजारमा पुर्याउने विषयको सन्दर्भमा, भन्सार क्लियरेन्स गरेर लैजाने सन्दर्भमा, ढुवानीका साधन प्रयोग गर्ने विषयमा त्यो सबै प्याकेजमै हेर्नुपर्ने हुन्छ।
मास प्रोडक्सनमा जाने कुरा ती सबैलाई
अर्को चाहिँ व्यापार घाटा कम गर्ने अर्को उपाय भनेको चाहिँ आयात प्रतिस्थापन गर्ने हो।
आयातलाई प्रतिस्थापन।
तर हाम्रो अहिले मुख्य चुनौती भनेको निकासी बढाउने चाहिँ आधारभूत कुरा प्राथमिकतामा राख्नुपर्छ, तर सँगसँगै चाहिँ नि आयात प्रतिस्थापन गर्ने विषयलाई पनि हामीले सँगसँगै हेर्नुपर्छ हुन्छ। किनभने हामीले कतिपय यहीँ उत्पादन हुन सक्ने कुरालाई पनि हामीले यहाँ उत्पादन नगरे हुनाले अब झन् खाद्यान्न नै भनौँ होइन, कृषि उत्पादन नै भनौँ होइन, यसपालि नै पनि कृषि उत्पादनमा तरकारी आदि आदि नै अर्बौँको रूपमा 2 अर्बभन्दा बढीको चाहिँ आएको छ, चामल 24-25 अरबको आएको छ। भनेपछि अब यी कुराहरूमा चाहिँ अब ठिक छ, हामीले चामल आयात गर्न नहुने होइन, चामल पैठारी गरेर पर्छ त, तर चामलको बदलामा हामीले चिनी उत्पादन गरेर विशाल बेच्न सक्छौँ होइन। हामीले चाहिँ अन्य उत्पादन गरेर चाहिँ नि यो चाहिँ नि जडीबुटीको किसिमका, जुस किसिमका, फलफुल किसिमका कम्पिटेटिभ लाभ बढी हुने खालका कुराहरू हामी बेच्छौँ भने त चामल यहाँ लाउँदै नलाएर बाहिर ल्याए पनि भयो। तर चाहिँ त्यो पनि नगर्ने, हिजो भइराखेको निकासीलाई पनि कम भएर जाने, निकासी भएको वस्तु उल्टो पैठारी गरेर खानुपर्ने स्थिति चाहिँ हुँदै गएको हुनाले
यो अझ यो अलिकति पोटेन्सियल भएको क्षेत्रहरू जुन छन्, जस्तो उखु चिनीकै कुराहरू गरौँ, ती लगायतका विभिन्न क्षेत्रमा चाहिँ उल्टो एक खालको अट्याक हुने र झन् निरुत्साहित हुने त्यो क्षेत्र त्यस्तो पनि आएको छैन।
हजुर
त्यसमा यो आन्तरिक मात्रै कारण हुन् कि?
अब त्यो होइन आन्तरिक हाम्रो अब त्यसमा चाहिँ एउटा चाहिँ विशेष कारण चाहिँ मूल कुरा चाहिँ आन्तरिकै पनि हो। किनभने हामीले राम्रो उत्पादन गऱ्यौँ, सकेसम्म यहीँ वस्तु गऱ्यौँ, यहीँ प्रशोधन गऱ्यौँ र एउटा चाहिँ नि गुणस्तरीय खालको चिनी पठायौँ भने त भारतमा पनि चिनी त चाहिन्छ, लिई पनि राखेको, हामीले पैठारी गरे पनि होइन, नगरे त होइन नि। तर त्यस्तो गर्नलाई के हुन्छ भने अब चिनी मिल उद्योगहरू स्थापना भएपछि उनीहरूले नि के हेर्छ भने फाइदा हेर्ने त हो नि। प्राइभेट सेक्टरबाट लगानी गरे त फाइदा उनले हेर्छ। अब उताको किसानले चाहिँ चिनी ल्याएर चिनी मिललाई उखु दियो भने कम दरमा आयो, यहाँको चाहिँ बढी पऱ्यो भने त त्यो मिलहरूले त उताको उखु लिइदिने भयो। त्यो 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 तालमेल कहाँ? अब उखु बल्ल बल्ल लियो तर भुक्तानी पाउँदैन किसानले, होइन? त्यो तालमेल कहाँनिर भएन त? त्यो कुरालाई कसले हेरिदिनु पर्यो? राज्यले हेरेर त्यसको समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो। किसानले चाहिँ नि लागत किन बढ्यो पर्यो त? मुजफ्फरपुरमा भएको खेती अथवा उतातिर भएको खेती र हाम्रो यतापट्टिको चाहिँ नि तपाईँको चाहिँ नि सर्लाहीमा भएको खेतीको बिचमा किन अन्तर पर्यो त? होइन, सब्सिडीको कुरा होला अथवा चाहिँ नि प्रविधि प्रयोगको कुरा होला, जनशक्तिको कुरा होला, श्रमको लागतको कुरा होला।
सब्सिडिजका कुरा होलान्, अरू कुराहरू होलान्,
त्यस कारण यो अलिकति यसलाई चाहिँ नि हेर्न सक्यो भने के हुन्छ भने अनि ती ती कुरामा ख्याल गर्न सक्यो भने अनि हामीले एकातिर सम्भावित विषयमा निकासी पनि बढाउन सक्छौँ र आयातलाई चाहिँ प्रतिस्थापन गरिदिन सक्छौँ।
गरियो भने केही निर्भरता कम हुँदै जान्छ,
अब ठुलो मात्रामा हामीले चाहिँ अब अहिले हामी हाइड्रो पावरहरू गर्दैछौँ, नयाँ उद्योगहरू राख्दैछौँ, सडकहरू निर्माण गर्दैछौँ भने त्यहाँ चाहिने हेभी इक्विपमेन्टहरू र त्यहाँका मेसिनरीहरू हामी ल्याउँदैनौँ भनेर त भएन नि, त्यो त ल्याउनै पर्यो।
आवश्यकता ल्याउनै पर्यो,
त्यो पैठारी त हामीले त्यो पैठारीलाई रोक्न चाहिँ सक्दैनौँ, तर जुन जुन क्षेत्रमा पैठारी भएका छन्, रोक्न सक्ने सम्भावित भएका क्षेत्रहरू त छन्, त्यो कुराको पहिचान गर्नु पर्यो। त्यसै गरी अब यो 100 अर्ब चान्चुनको चाहिँ नि पेट्रोलियम पदार्थै आयो। पेट्रोलियम पदार्थलाई हामीले शून्य बनाउन त सक्दैनौँ, त्यसलाई मिनिमाइजेसन गर्न सक्छौँ नि त, हामीले मिनिमाइजेसन गर्न सक्छौँ।
सक्दैनौँ।
मिनिमाइजेसन गर्दाखेरि जस्तो भारतको नि लगानी ल्याउने, विदेशको लगानी पनि ल्याउने, यहाँ परियोजनाहरू तयार गर्ने, भारतीय कम्पनीहरूसित नि हामीसित सम्झौता भएको छ भनेपछि अब त्यो भोलि उत्पादित भएको बिजुली त्यहाँ पठाउने सन्दर्भमा, त्यहाँ लैजाने सन्दर्भमा अब यो तपाईँले अहिले कुटनीति भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
हुन्छ, हामी यो सन्दर्भमा फेरि जोडिनेछौँ र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपाल भारत सम्बन्ध र व्यापार तथा अरू क्षेत्रमा देखिएका व्यवधान र निर्भरता समेतका विषयमा।
हजुर हजुर
यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ। फराकिलो बाटो अनि हरित वाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपाल भारत सम्बन्ध र नेपालको अर्थतन्त्रको विकासका लागि द्विदेशीय सम्बन्धमा गरिनुपर्ने सुधार समेतका विषयमा। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद हुनुहुन्छ उहाँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, पुनः धन्यवाद।
हामी इकोनोमिक डिप्लोमेसीसम्मको च्याप्टरमा पुगेका थियौँ। खासमा अहिलेसम्म जे हुनुपर्ने हामीले भन्न त भन्यौँ एउटा अवधारणामा त इकोनोमिक डिप्लोमेसी यस्तो हुने, यस्तो गर्ने, उस्तो गर्ने भनेर, तर यदि त्यो सफल भइदिएको भए, अभ्यासमा गइदिएको भएदेखि परिणति त यस्तो भोग्नु पर्दैन थियो होला नि। यसको प्र्याक्टिसको अवस्था चाहिँ कुन रूपमा पाउन सकिन्छ?
हेर्नुहोस्, यो आर्थिक कूटनीतिक भने सिपको विषय हो, संस्थाको विषय हो, व्यवहारको विषय हो, विशेषज्ञताको विषय हो। त्यस कारणले हामीले आर्थिक कूटनीतिको भने कस्तो संस्थालाई कस्ता व्यक्तिहरू कस्तो चाहिँ नि उपकरणहरू प्रयोग गरेर आर्थिक विषयका कुराहरूलाई आफ्नो हितमा प्रयोग गर्ने भन्ने विषय चाहिँ आर्थिक कूटनीतिको कुराभित्र आउँछ। अब एउटा कुरा के हुन्छ भने यो कूटनीति भनेको म कूटनीतिको विद्यार्थी होइन, तर मैले अर्थ राजनीतिका विभिन्न चाहिँ नि अर्थ राजनीतिका विषयहरूको अध्ययन गर्ने सिलसिलामा, त्यसै गरी नीति चाहिँ शास्त्रका अध्ययन गर्ने विषयमा हेर्दाखेरि के देखिया छ भने कूटनीति भनेको बाहिर एउटा सभ्य भाषामा एउटा विषय भन्ने र एक किसिमको चाहिँ नि सम्बन्धलाई स्थापित गरिराख्ने, तर भित्र आफ्नो अनुकूल चाहिँ खालका संस्थागत संरचनाको प्रयोग, होइन, सूत्रहरूको प्रयोग, आफ्नो सिपको प्रयोग गरेर आफ्नो देशको हितको लागि त्यो चाहिँ नि व्यवहारलाई प्रयोगमा ल्याउने।
हितमा काम गर्ने।
अब कूटनीति भनेको भयो।
हामी कहाँ सम्बन्ध चाहिँ स्थापित भयो, तर कूटनीतिक अभ्यास भनौँ न, जुन सम्बन्धको अभ्यास हुनुपर्थ्यो आफ्नो हितमा गर्न सकिएन।
अब कूटनीति, अर्थ कूटनीति भने चाहिँ अन्तर्राष्ट्र परराष्ट्र नीतिको एउटा अभिन्न अङ्ग पनि हो। हेर्नुहोस् फेरि त्यो, होइन, अभिन्न अङ्ग हो। त्यस कारणले फरेन पोलिसी जुन छ त्यो फरेन पोलिसीभित्र चाहिँ नि एउटा इन्टरनेसनल पोलिसीका कुराहरू पनि आउँछन्, अनि अर्थ सम्बन्धित कुरा पनि आउँछन्, सामाजिक व्यवहारका कुराहरू पनि आउँछन्, होइन। अब यी सबै कुराहरू संस्थागत चाहिँ सम्बन्धका कुराहरू पनि आउँछन्, नीतिगत त्यो डिप्लोमेटिक चाहिँ नि इन्स्टिट्युसनहरूका सम्बन्धका कुराहरू पनि सबै आउँछन् त्यो त्यही फरेन पोलिसीभित्रै। तर हाम्रो फरेन पोलिसीमै कहिलेकाहीँ के हुन्छ भने त्यो एउटा कन्सिस्टेन्सी नभएको, हामी आफूभित्रै पनि कहिलेकाहीँ एकमत नभएको अवस्था, अनि हामीले त्यो विषयभित्र रहेर संस्थागत संरचनाहरूको प्रयोग, त्योसँग विज्ञहरूको प्रयोग, त्योसँग सिप विकास गर्ने कुराहरू पनि हामीले गर्न सकेका छैन। हाम्रा कन्सुलेट अफिसहरू छन्, दूतावासहरू छन्, त्यहाँ चाहिँ नि हामीले मान्छेहरू पठाएका छौँ, होइन, हाम्रा प्रतिनिधिको रूपमा, राष्ट्रको प्रतिनिधिको रूपमा उहाँहरू बस्नु भएको छ भनेपछि उहाँहरूलाई हामीले कति प्रयोग गऱ्यौँ त? र उहाँहरूको प्रयोगको माध्यमबाट एउटा माहौललाई आफ्नो हित अनुकूल बनाइराख्ने र त्यो भित्र पसेर अनि त्यसमा कस्तो खालका वार्ता गर्ने, कस्तो खालको सन्धि गर्ने, कस्तो खालका सम्झौता गर्नेहरू गर्ने भन्ने कुराहरू चाहिँ स्पष्ट ढङ्गले त्यसमा लाग्नुपर्ने हुन्छ।
अहिलेको परिवेशमा
म एउटा कुरा भनौँ, अब अहिले प्रधानमन्त्रीको चाहिँ जुन भ्रमण छ नि, अब यसमा कूटनीतिको कुरा होइन, यहाँ त स्पष्ट अब प्रधानमन्त्रीबाट प्रधानमन्त्रीको लेभलमा भन्ने कुरा त शब्द, मिठो शब्द, शालीन शब्द ती त प्रयोग गर्छन्, गर्नै पर्छ अन्तर्राष्ट्रिय सम्बन्ध कुरा घर व्यवहारमा पनि उसमै पनि गर्नु। तर अहिले त के हो भने हाम्रो सम्बन्धको बिचमा सकारात्मक पक्षहरू राम्रा कुराहरू छँदैछन्, तर हाम्रो चाहिँ सम्बन्धलाई अझ राम्रो बनाउनलाई, अझ रेसिप्रोकल बनाउनको लागि कहाँनिर चाहिँ कठिनाइहरू छन्, हजुर होइन, मैले त्यसो भन्न खोजेँ होइन, त्यस्तो बनाउनलाई कहाँ कहाँनिर अप्ठ्याराहरू छन् त, अवरोधहरू कहाँनिर आएका छन्, त्यो कुरा छर्लङ्ग राखिदिन सक्नुपर्छ।
एउटा सद्भावना भ्रमण जस्तो मात्रै भन्न खोज्नुभयो। जुन अहिले एजेन्डाहरू तय गरिएको भनिएका छन्, केही एजेन्डाहरू आपसमा सम्झौता पनि गर्ने त्यो खालको अब संयुक्त वक्तव्य समेत पनि आउँछ यो भ्रमण पछि भनिएको छ।
हजुर,
त्यसमा जुन एजेन्डाहरू अहिले तय गरिएको भनिएका छन् नि, ती एजेन्डाहरू पर्याप्त छन् अहिले हुनुपर्ने त्यति नै हो?
अब यसो छ, अब यसमा वास्तवमा यो खास गरी एजेन्डाहरूको सन्दर्भमा मेरो अनुभव चाहिँ के हो भने खास गरी आर्थिक विषयको हितको विषय अत्यन्त गत्वा त समृद्धि र आर्थिक कुरा नै रहेछ। आर्थिक हिसाबले बलियो भयो भने तपाईँले बजार नेपाललाई अत्यन्त राम्रो बजार बनाउन सकियो। नेपालको कारणले गर्दा भारतले चाहिँ नि ठुलो चाहिँ नि लाभ प्राप्त गर्ने भयो, चिनले लाभ प्राप्त गर्ने भयो, यो एउटा चाहिँ नि आर्थिक केन्द्र हुन गयो भनेदेखि त नेपाललाई त हातमा त उहाँहरूले उनले त लिनुपर्छ नि त छिमेकीले। त्यसैले मूल विषय त्यो भएको हुनाले आर्थिक क्रियाकलापलाई अभिवृद्धि गर्ने विषयमा अहिलेसम्म भएका अवरोधहरूलाई चाहिँ नि एउटा चाहिँ विकासमा पुगेको अवरोधको कुरा, अर्को सम्झौताहरू हिजो भएका सम्झौताहरूको कार्यान्वयन नभएर अधकल्चा भएर बसेका कुराहरू, परियोजनाहरू ओगटिएका विषयका कुराहरू, व्यापारमा देखिएका अवरोधका कुराहरू, लगानीमा देखिएका अवरोधका कुराहरू, यो सन्दर्भमा घनीभूत रूपमा छलफल भएको चाहिँ मलाई अनुभव भएन। त्यस कारणले गर्दा अहिले चाहिँ मलाई लाग्छ धेरै सम्झौताहरू गरेर त्यो सम्झौताको चाङ बढाउनुभन्दा हिजो भएका सम्झौताहरूलाई नेपालको हितमा कसरी चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउन सकिन्छ। उदाहरणको लागि भनौँ, तपाईँले पञ्चेश्वर महाकाली सन्धि भन्छौँ त्यसलाई हामीले चाहिँ नि त्यो त्यसमा चाहिँ अब शारदा ब्यारेजदेखि लिएर टनकपुरको समय प्याकेजमा आउने कुराहरू त्यो चाहिँ त्यति बेला चाहिँ नि अहिले आजभन्दा 22 वर्ष 20-22 वर्ष अगाडिको कुरा, 54 सालतिरको कुरा होइन। अब त्यति बेला जुन सम्झौता भयो अहिलेसम्म पनि डिपिआर प्रतिवेदन स्वीकृत पनि हुन सकेको छैन। त्यसमा कसको कारण हो त, कसको हित सर्व भएन त भन्ने कुरा त्यो होइन छैन।
अहिले पनि त्यो त एजेन्डामा नै परेको छैन।
भनेपछि यो कुराहरू यस्ता कुराहरूलाई चाहिँ अब त्यसै गरी अब लाइन अफ क्रेडिटमा 1 अर्ब रुपियाँ आउने भनेर भनेको थियो, त्यो किन आएन त? हाम्रो कारणले आएन कि उताको कारणले आएन कि हामीमा केही खोट भएको छ भने हामीले करेक्सन गर्नु पर्यो, होइन भने उता हो भने त त्यो कुरा भन्नु पर्यो। त्यसै गरी अब चाहिँ नि अरू परियोजना हाइड्रो पावरको सेक्टरमा अरू अरू परियोजनाहरू पनि छन्, ती परियोजनाहरू किन अगाडि बढ्न सकेका छैनन्?
जस्तो हाइड्रो पावरकै भयो।
जस्तो अस्ति बिचमा एउटा कुराहरू के आयो भने हामीले पावर ट्रेड एग्रिमेन्ट गरिसकेका छौँ। पावर ट्रेड एग्रिमेन्ट दुईटा देशको बिचको चाहिँ नि भइसकेपछि त्यसलाई डाइभर्ट गर्ने किसिमले, त्यसलाई फरक पार्ने किसिमले उसले कुनै निर्देशिका जारी गर्न खोज्छ भने त हामीले स्ट्रङली त्यो कुरा राख्न सक्नु पर्यो र त्यसलाई हाम्रो पक्षमा हुने गरी अगाडि बढाउनु पर्यो। अब भनौँ न हामी के भनिराखेका छौँ भने हामीसित चाहिँ जलस्रोतको अपार सम्भाव्यता छ, त्यसमा पनि जलविद्युतको त्यसको उत्पादन गरेर अन्तर्राष्ट्रिय लगानी र हाम्रो चाहिँ राष्ट्रिय लगानी समेत प्रयोग गरेर हामी चाहिँ नि यति हजार मेगावाट चाहिँ विद्युत उत्पादन गर्छौँ, निकासी पनि गर्छौँ भनेर हामी चाहिँ नि हाम्रा दस्तावेजहरूमा लेखिराखेका छौँ। तर चाहिँ नि त्यहाँ के भइराखेको छ भने भारतीय कम्पनीहरूले लगानी समावेश नभई भएका परियोजनाहरूबाट उत्पादित बिजुली हामी खरिद गर्दैनौँ भनेर त्यस्ता खालका चाहिँ हाम्रो लगानीलाई बिस्क्याउने खालको, हाम्रो लगानीलाई चाहिँ नि लगानीको वातावरणलाई बिथोल्ने खालका चाहिँ नि दस्तावेजहरू पनि आए नि। भनेपछि त्यस्ता कुराहरूमा चाहिँ यस्तो भ्रमणमा यो भयो, यो कारणले गर्दा भारतलाई पनि हित भएन, हामीलाई पनि हित भएन। त्यस कारणले यहाँनिर यसो गरौँ भनेर हाम्रो एउटा गृह कार्य पनि राम्रो यो हुनुपर्ने ठाउँमा यो भयो भनेर हाम्रो प्राविधिक बैठकहरू बस्दाखेरि प्राविधिक बैठकमा के छलफल भए, सहसचिव स्तरीयमा बैठक भयो होला, सचिव स्तरीयको बैठक हुन्छ, मन्त्री स्तरीयको बैठक हुन्छ, अनि नै प्राइम मिनिस्टर लेभलमा जान्छ।
जस्तो सीमा क्षेत्रमै
त्यस कारण त्यसका एजेन्डाहरूले के दिएका छन् त? यस्ता कुरा गरेर हिजो भएका सन्धि सम्झौतालाई नेपालकै हितमा प्रयोग गर्नलाई चाँडोभन्दा चाँडो कसरी गराउन सकिन्छ भन्नेपट्टि चाहिँ अहिले भ्रमण। अब त्यसै गरी अहिले चाहिँ अब यो चाहिँ नि सीमावर्ती हो, मैले बाँधकै कुरा गर्न खोजेको।
सीमावर्ती क्षेत्रहरूमा एउटा यो उच्च बाँधहरू बनाउने कुरा, त्यसै गरी बाँधकै रूपमा सडक,
अब बाँधले एउटा त यो बेलामा चाहिँ नि अप्ठ्यारो पार्यो पार्यो, डुबान त छँदैछ, तर यो डुबान मात्रै होइन, यो डुबान हुन्छ भने त त्यो क्षेत्रमा हाम्रो आर्थिक उन्नतिका चाहिँ बाटाहरू चाहिँ नि बन्द हुने भयो नि त। त्यहाँ उद्योग पनि कसैले स्थापित गर्दैन, नयाँ खालका कृषि फार्म पनि राख्दैन, किन भोलि डुब्छ भने कसैले लगानी गर्छ त, होइन?
अहिले डुबेकै उद्योगहरू अब कसरी रिभाइभ गर्ने भन्ने एउटा
कसरी रिभाइभ गर्ने कुराहरू छन्। यस्ता कुराहरूले गर्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस यो हो, हाम्रो सम्बन्ध यो छ। त्यस कारणले यो हिसाबले गर्दा यहाँनिर उपायहरू चाहिँ त्यतापट्टि पनि यो स्पष्ट ढङ्गले बाटै बनायो भने बाटै बनाउने, बाटो बनाउँदाखेरि पानीको निकास नबनाई बनाउनु। कतिपय ठाउँमा बाटो बनाइएको छ तर पानीको निकास नराखी बनाइएको छ, कतिपय ठाउँमा ड्यामकै हिसाबले बनाइएछ। भनेपछि यो 1800 किलोमिटरको जुन हाम्रो जुन सम्बन्ध छ, सीमाको सम्बन्ध, यसलाई व्यवस्थित हामीले गर्न सकेनौँ भने हाम्रो आर्थिक उन्नति पनि हुँदैन। त्यस कारणले गर्दा एउटा कुरा के हो भने, एउटा त यसलाई यो प्राकृतिक पानी आउने भने त प्राकृतिक कुरा हो नि, पानी पर्छ, पानी आउँछ, पानी जता ओह्रालो छ त्यता जान्छ। भनेपछि दुइटै पक्षलाई हानि नहुने गरी निकासका व्यवस्थाहरू कसरी गर्न सकिन्छ जसले गर्दा त्यो पानी उताको लागि पनि फाइदाकारी होस्, यताको लागि पनि फाइदाकारी होस् भन्ने कुराहरू यसमा अलिकति हाम्रै पनि अलिकति होमवर्क कम हुँदाखेरि पनि अरूलाई गाली गरेर अरूले गरिदिएर भन्ने मात्रै हुँदैन। संसार जहिले पनि के हुन्छ भने आफ्नै आफैप्रति केन्द्रित हुन्छ नि त।
जस्तो भारतीय लगानीमै आएका भनिएका परियोजनाहरू अधिकांश होल्ड भएर बसेको अवस्था जुन हामीले चर्चा पनि गऱ्यौँ।
हजुर,
अहिले पछिल्लो अवस्थामा चाहिँ सहायताका केही आश्वासनहरू आउने तर त्यो पनि लिन नसक्ने, हामीले लिन नसकेको अथवा भारतबाट चाहिँ दिन नचाहेको, यसमा चाहिँ तालमेल कहाँ मिलेन?
अब यो चाहिँ
जस्तो भूकम्पपछिको पुनर्निर्माणकै कुरामा पनि 25 अर्ब रुपियाँ सहयोग गर्ने भनिएको थियो, त्यो अहिलेसम्म आउन सकेका छैन। यसमा अब लगानीको कुरामा त एक खालको कम्पनी परियोजनाहरू होल्ड भएर बस्ने त्यो अवस्था छँदैछ, सहायताको क्षेत्रमा पनि आउन नसक्ने अवस्था आयो नि।
अब सहायताको क्षेत्रमा नआउने कुरामा एउटा के हो भने सहायता भनेको सहयोग भनेको अनुदान भनेको म दिन्छु भने अब दिँदाखेरि यो शर्त पुरा गर, यो टर्म कन्डिसनमा दिने भनेर चाहिँ अब एउटा चाहिँ नि दिने आश्वासन दिने हुन्छ, एउटा कमिटमेन्ट गर्ने हुन्छ, त्यसपछि त्यसलाई सम्झौतामा लगेर सम्झौता गर्ने कुरा हुन्छ। भनेपछि सम्झौता भएको कुरामा के के शर्त छ त, नेपालले के कुरा गरिदिनु पर्ने, उनीहरूले कुन अवस्थामा कसरी पेमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यो हरेक चाहिँ नि त्यो जुन जुन विषयमा सम्झौता भएको छ त्यो हेरेर अनि नेपालले पनि आफ्नै यो यसमा भएको यति दिने भने अब यो कारणले दिने भनेको हो र यो कुराहरू चाहिँ हामीले पुरा गरिसक्यौँ, यो कुरा पुरा गर्न सकिँदैन भने यो कारणले हामी पुरा गर्न सक्दैनौँ, त्यस कारणले दिने नदिने स्पष्ट गरिदेऊ। दिने त भनिसकेको छ भनेपछि सहयोगको कुरामा चाहिँ के हो भने जबरजस्ती सहयोग त हुँदैन। त्यस कारणले अब लगानीको कुरामा परियोजनाहरूको कुरामा चाहिँ भारतको एउटा साइकोलोजी चाहिँ के छ भनेदेखि यो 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 एउटा मनोविज्ञान पनि हो भारतको।
जस्तो अर्को
यहाँनिर अरू आएर काम गरिदिँदाखेरि हाम्रो अनुकूल अलिकति नहोला, त्यस कारणले हामीलाई पनि भोलि अप्ठ्यारो पर्ला कि भन्ने हिसाबले परियोजनाहरू ओगट्ने, तर परियोजनाहरूलाई कार्यान्वयन नगर्ने एउटा मानसिकता चाहिँ भारतमा देखिएको छ। अब सानातिना अब भारतले सहयोगै नगरेको होइन, सहयोग गरेको छ, त्यो सहयोग गरेकोलाई मान्नुपर्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अब एउटा ग्रास रुट लेभलको चाहिँ जिल्ला स्तरीय चाहिँ नि परियोजनाहरूमा पनि लगानी गरेको छ, नगरेको होइन। तर मेजर मेगा प्रोजेक्टहरू छन्, जुन चाहिँ मेगा प्रोजेक्टमै कुरा गरौँ चाहिँ नि तपाईँको हुलाकी सडक लाइनमै पनि भारतले भने जसरी समयमा सम्पन्न गर्न सकेन। अब अहिले हामीले पञ्चेश्वरको कुरा गऱ्यौँ, यो चाहिँ यो के अरे के माथिल्लो कर्णालीको कुरा छ होइन।
निजगढ विमानस्थलकै कुरा छ, प्रणाली,
अब त्यसपछि आएर तपाईँको चाहिँ नि यो निजगढ उसको कुरा छ, विमानस्थलको कुरा छ, अनि फास्ट ट्र्याककै सन्दर्भमा पनि अलिकति भारतको चाहिँ नि अलिकति प्रत्यक्ष अप्रत्यक्ष किसिमले अवरोध चाहिँ देखियो।
विमानस्थल।
बिपा सम्झौताको कार्यान्वयन गर्ने सन्दर्भमा पनि जुन ढङ्गले बिपा सम्झौता बाइलेटरल इन्भेस्टमेन्टको जुन सम्झौता भएको छ, द्विपक्षीय लगानी सम्झौता, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले चाहिँ लगानी आइहाल्ला भनेर हतार हतार सम्झौता त गऱ्यौँ, त्यसको कार्यान्वयन जुन ढङ्गले जुन अपेक्षा भएको छैन। कर सम्झौता भएको छ, त्यो कर सन्धि सम्झौताले हामीले जुन लाभ प्राप्त गऱ्यौँ कि गरेनौँ भनेर हेर्न हामीले पनि त्यति सकेको छैनौँ। त्यसमा चाहिँ सूचना चाहिँ आदान प्रदानको विषय पनि छ, कर सम्बन्धी कर बक्यौता रहन गयो, यहाँ हामीले पाउनुपर्ने कर भने उताबाट उठाइदिने विषय पनि त्यो सम्झौतामा छ। त्यो कुरामा हामीले पनि यहाँ मलाई यो सूचना चाहियो, यो मेरो राजस्व उठ्न बाँकी छ, त्यस कारणले तिमीले सहयोग गरेनौ भने हामीले पनि भनेका छैनौँ, हामीले पनि भन्न सकेका छैनौँ। त्यो ढङ्गले मैले मेरो जानकारीमा आएछ भने हामीले त्यो ढङ्गले त्यो स्तरमा भन्न सकेनौँ र उनीहरूले पनि त्यो कुरालाई त्यही ढङ्गले जुन सम्झौता छ त्यो ढङ्गले कार्यान्वयन गरौँ भनेर अग्रसर चाहिँ भए देखिएन।
जस्तो यो भारु सटैकै कुरामा जुन 500 र 1000 दरका नोट प्रतिबन्ध लागेपछि यहाँ पनि ब्याङ्किङ प्रणालीमा भएकोभन्दा बाहिर जुन खुला सिमाना छ आफ्नो आफ्नो ढङ्गले कारोबार गर्ने पनि भइरहेको अवस्थामा यहाँ चाहिँ ठुलै परिमाणमा ब्याङ्किङ प्रणालीभन्दा बाहिर रहेको रुपियाँ चाहिँ अहिले डुब्ने अवस्था आयो भन्ने थियो।
हजुर
त्यतिसम्म पनि सल्टिन नसकेको अवस्थामा अरू हामीले भारतसँग अपेक्षा गर्न सक्ने, यहाँको सरकारले चाहिँ भारतसँग नेगोसिएसन गरेर त्यसरी मिलाउन सक्ने कुराहरू के होलान्?
होइन भने यो भारतको चाहिँ नि मुद्राको सन्दर्भमा चाहिँ भारतले अलिकति हामीलाई कोअपरेसन नगरेकै हो। किनभनेदेखि नेपालमा भारतीय मुद्रा 500 र 1000 चाहिँ नचलाउने भनेर उसैले भने उनीहरूले नचलाइदिया हो, उसैले चलाउने भनेर भनेपछि चलाइदिएको हो। उसको त्यहाँ चाहिँ भारतभित्र चाहिँ नि त्यो मुद्रा चलाउने नचलाउने भन्ने विषय चाहिँ नि उसको मौद्रिक नीतिमा निर्भर गर्ने विषय हो, त्यसलाई हाम्रो भन्ने छैन। तर हामीले उसकै सम्झौता उसकै भनाइअनुसार यहाँ लागू गरेको सन्दर्भमा हाम्रो उसभित्र भएको एउटा निश्चित चाहिँ नि एमाउन्ट रकमसम्मको रकम उसलाई त उसले समयमै त्यो लिइदिनु पर्थ्यो। त्यसमा चाहिँ के भयो भने त्यो कोअपरेसन।
त्यसलाई कोअपरेसन गर्न अर्को एउटा पनि एकदमै ज्वलन्त मुद्दा छ, जुन ग्यास बुलेटहरू, स्वदेशी बुलेटबाट ग्यास ल्याउने भनेपछि यहाँका व्यवसायीहरूले अर्बौँ रुपियाँ लगानी गरे, ग्यास बुलेट तयार पनि भयो, तर त्यो नेपाल इन्ट्री गर्न पाएन, त्यसले सुरु गर्न सकेन। यो खुल्छ होला यो प्रधानमन्त्रीको भ्रमणपछि?
अब यसमा चाहिँ यो विषय म धेरै प्रवेश गरेको छैन, त्यस कारणले गर्दा अब ग्यास
त्यसमा सानो डिप्लोमेटिक रोल भयो भनेदेखि हुन्छ भन्ने आवाज पनि आएको थियो, तर गभर्मेन्टले गरेन भन्ने व्यवसायीहरूको भनाइ।
अब यसमा चाहिँ के हो भने हजुर हजुर हजुर
र यसो भए अन्त्यमा हामीसँग एकदमै थोरै समय छ, अन्त्यमा प्रधानमन्त्रीको यो भ्रमणबाट, जम्बो टोलीसहितको भ्रमण, त्यसमा पनि उच्चस्तरीय भ्रमण, पछिल्लो 11 महिनामा यो तेस्रो पटक, दुई पटक प्रधानमन्त्री, एक पटक राष्ट्रपति भनेपछि यो प्रधानमन्त्रीको अहिलेको भ्रमणबाट हामीले ठ्याक्कै अपेक्षा गर्न सकिने विषय चाहिँ के हुन सक्छन् होला?
अब अपेक्षा गर्ने भनेको हाम्रो चाहिँ नि के भने एउटा प्रचलन जस्तो भइसकेको छ, एउटा चाहिँ एउटा भनौँ न रीतिरिवाज जस्तो प्रधानमन्त्री भयो त्यहाँ गएर गर्नुपर्ने। त्यस कारणले गर्दा अघि भनेका विषय मूल कुराहरूमा भारतसित त्यो चाहिँ जुन अवरोध फुकाउने सन्दर्भमा कुरा भइदियो र अवरोधसम्म फुक्यो भने यही मुख्य कुरा बिजुलीकै कुरा छ, त्यसैमा अवरोध हुने विपाकै कुरा छ र केही परियोजनाहरूको कुरा छ। त्यो सन्दर्भमा हामीले फुकाउन सक्यौँ र अहिलेको जीएसटीको नयाँ सम्झौता चाहिँ नयाँ सम्झौता त अहिले कुनै आवश्यकतै छैन।
भनेपछि नयाँ सम्झौता गर्नु पनि हुँदैन, अपेक्षा पनि गर्नु हुँदैन।
भएका सम्झौताको कार्यान्वयन गर्ने सन्दर्भमा प्रधानमन्त्रीको स्तरबाट अगाडि बढाउन सकियो, त्यसलाई सकारात्मक ढङ्गले भारतले एउटा इनिसिएसन लिने अवस्था सिर्जना गर्न सक्यो भने त्यही ठुलो कुरो हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर धन्यवाद। मेरो नि सम्पूर्ण श्रोताहरूलाई, दर्शकलाई र यहाँहरूलाई मेरो हार्दिक नमस्कार छ।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अर्थ संवादको यो श्रृङ्खला यति हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।